पुरा बढेलले, सब बढेलले करेला यो।
हेलो गाइस, म हो दौरे मलाई।
Hey guys, good morning, welcome back to my new video. सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि ठिक त छैन यार, म तनावमा छु, यस्तो तनावमा छु। अब होइन, वनतिर त बँडेलले अब वनतिर यताउता त अब बँडेलले जोतेको यताउता पुरा बँडेल छरे भन्ने सुनेको थिएँ। अब भन्थ्यो भनेर लेकतिर छ भन्ने सुनेको थिएँ। भन्दा भन्दै अब गाउँतिर पनि झऱ्यो। यता हेर्नु त, सत्यानाश मकै पुरा। यो यहाँ अन्तीहरूको हो। अनि यहाँ अन्तीहरू चाहिँ गोठ लगेर माथि जानुभएको के, माथि लेकतिर। त्यही भएर यहाँ कोही पनि हुन्न। हेर्नु त, आम्मा, मकै पुरा बढेलले किसिम गरिदिएछ जोतेर। यता हेर्नु, यस्तो अनौठो छ नि आम्मा। मान्छेले अब गोरु त पाइँदै पाइँदैन आजभोलि। पैसा तिरेर गोरु जोतेर बेसाएर, पैसा गोरु बेसाएर कति खर्च गरेर जोतेर यस्तो होला कि भनेर, अब जोस होला कि एउटा हुन्छ नि त सबैले आश होइन, त्यो भनेर अब खेती गर्ने खेती किसान। अब खेती किसान पनि यस्तो गराइदिन्छ कि बँडेलले। यहाँ हेर्नु, हेर्नु, यता हेर्नु, जोतेर आज आएर है। अझ म देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु, यहाँबाट जोतेको कि यहाँ जोत्दै जोत्दै हाम्रो यहाँ घर छ नि होइन, यहाँबाट गएको। यता हेर्नु, तल म गएर देखाउँछु कसरी जाने यार। यहाँबाट यस्तरी झरेछ, यस्ता जाँडा छ र है, कस्तो के गर्नु अब। यसरी लोट्ने भने हुन्थ्यो क्या टोटा, लोट्दा नि नलोट्ने फेरि। यहाँबाट झरे रहेछ है। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। आम्मामामामामा, आम्मामामामा, खुर खेलेर देख्न सक्नुहुन्छ है। यो सब बढेलको काम। कसम अहिले त सुक। यहाँ देख्न सक्नुहुन्छ पुरा मेसै लाएर जोतिरह। त्यहाँबाट स्वात्त त्यहाँ हुँदै त्यहाँ गएर चाहिँ त्यहाँबाट यसरी हामीले तार लगाइदिएको थियौँ कि ठ्याक्कै हिजो लगाइदियौँ। ठ्याक्क नलगाइदियो भए बारीतिर तलको ठुलो बारीमा गएर किसिम गर्ने रहेछ। यहाँ त्यहाँ गएर त्यहाँबाट तार देखेर त्यहाँबाट यस्तो तेर्सेको छ। हेर्नु, यो चाहिँ गाउँको लोकल डोजर। यहाँ चाहिँ के फले है गाइज? ओ के को यो, के को बुटा हो? हेर्नु यहाँ कति जोते हो। यहाँ हेर्नु न आन्टी, यहाँ हेर्नु त, मेसै लाएर जोते हो। त्यहाँ झर रहेछ, त्यहाँबाट फेरि तार छोएर चम्केर गएछ। यहाँबाट झर रहेछ है, यहाँबाट झरेर यस्तो स्वात्त त्यहाँ आएर तार छोयो होला, त्यहाँबाट तेर्से हाँकिन्छ फेरि।
ल गाइजहरू, हामी चाहिँ यो फुललाई सारेर उता उता गोठतिर लगेर सार्दैछौँ। यसको मन्टा थुप्पाहरू काटेर दाइ र मैले
चाँडो फुलेको नि अब साउन महिना।
साउन महिनामा एक कौला है, यसलाई बोकेर लग्नुपर्ने हुन्छ।
यस्तो साउनमै फुलेर है ओभरै दामी फुल्छ फेरि, यस्तो राम्रो। बिरालो ध्यान सक्नुहुन्छ तल।
तल तल चाहिँ बिरालो सुतिरह अरे।
मस्त त्यसलाई।
ल हामी चाहिँ यहाँ गोठतिर आइसक्यौँ। अनि हामीले चाहिँ यहाँ फुल लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ घाँसहरू रहेछ, कुरो कुरो भन्छ यसलाई। यो चाहिँ कपडा पनि तासिन्छ क्या, त्यही भएर कपडा छोराएँ मैले। अब चाहिँ यो काटेर त्यसपछि यहाँ कोदालोले खनेर यो फुलहरूलाई लगाउनु पर्ने हुन्छ। दामी यहाँ बगैँचा बनाउने हो, मन नै आनन्द आओस् न। ल हाम्रो चाहिँ फुलहरू रोप्ने कार्यक्रम चलिरहेछ। ठ्याक्क यहाँ यत्रो भइसक्यो है त। यहाँ यो गोठमा चाहिँ अब हाम्रो त्यो गाई भैँसी पनि छैन, पहिला पहिला त्यो गरिन्थ्यो। यहाँ खरहरू छ यता हेर्नु। यो चाहिँ बढेलको लागि, बढेललाई झुन्डाउनको लागि यो व्यवस्था गरेको। यहाँ चाहिँ यो गाह्रो गएर पनि यो गाह्रो कसले लगाएको रे दाइ यहाँको? यो गाह्रो के माथि बाजेले होइन र? यो हाम्रो बाजेले लगाएको गाह्रो हेर्नु अहिलेसम्म छ है। यहाँ चाहिँ भैँसी बान्ने, यहाँ माथिबाट पेल्ने कि अलि उछट्टै यस्तो छ कि देख्नु सक्नुहुन्छ। टक्कै यता हाम्रो दाइको चाहिँ पहिला कोठै हाँथ्यो, यसरी जाने बाटो पारी छेउमा सुत्ने, बिहान अर्दै भाउजू नलिँदै, त्यसपछि
केटाहरू क्यारम बोर्ड खेल्ने जम्मा आउने ठाउँ।
क्यारम बोर्ड खेल्ने। यहाँ क्यारम बोर्डमा अब के के मिल्दैन त, हाना हान्ने गर्थे, कस्तो रमाइलो हुन्थ्यो। बोर्ड त बोर्ड फुटाले होइन र दुला पर्छ है बोर्ड त सल्लाहले खोलेको यार। ल टक्क दाइ र मैले अब त्यो गर्छौँ। यहाँ चाहिँ अरू सबै लिनुपर्ने हुन्छ। अब थरी थरीको फुलहरू चाहिँ जम्मा गर्ने गरिन्छ।
अब चाहिँ डेली यसको लगातार भिडियोहरू बबल बबल आउँछ। सपोर्टहरू चाहिँ अलि धेरै गर्नु पऱ्यो, लाइक कमेन्टहरू अझ बढाउनु पऱ्यो, माया देखाइदिनु पऱ्यो के युट्युबतिर पनि, फेसबुकतिर, टिकटकतिर, सबैतिर।
सबजनाले ल है त, अब यो पानी आएपछि यो बर्खाको सिजन हो, नजाग्ला भन्ने कुरै छैन, जागिहाल्छ।
त्यो बबल बनाउनु
यहाँ चाहिँ उता हामी आउने त्यहाँबाट के हाम्रो उता घरतिरबाट बाटो यो पारिबाट आउँदा नि यसो पुरा त्यो होस् न जोस जागरको यस्तो बवाल फुलहरू फुलेको दामी।
भयो अब कार्यक्रम।
ल अब हामी घर जान्छौँ। यो त किसी पाखण्डे
साह्रै मिठो थियो अरे नि होइन।
यत्रा ठुलो ठाउँमा अहिले स्कुल हेर्नु देखिनँ। यहाँ मकैहरू हेर्नु यस्तो है,
यो त सायद कार्तिकसम्म पाक्दैन होला, यो ठुलो नि हुन्न होला। अब
पछिसम्म खान्छौँ हामीले, कोही अगाडि कोही पछि।
खाने त्यस्तै बनियाले छोड्यो भने भाइ स्यालले केले तल तन्काइसकेको छ।
हेर्नु त नि, तल त छिर्की छ त यहाँ। अझै छ न त्यो जरैसँग छ अरू काटेको। जस तपाईँहरू पनि अब घरतिर यसो दिमागहरू फ्रेस हुन्छ, आफूमा सकारात्मक सोचहरू आउँछ होइन। यो किन गरेको भनेर सोच्नु होला कसैले, अब त्यो राम्रैको लागि हो, जे हुन्छ राम्रैको लागि हुन्छ। ल अहिलेसम्म पनि सुतिरहेको रहेछ है गाइज। सुट सुट बाबु। अनि सो गाइज, म चाहिँ यहाँ हाम्रो भाउजूले रोपेको गोपीहरू चाहिँ यति ठुलो भइसकेछ, सबै बन्दा गोपी हो, देख्न सक्नुहुन्छ। यिनीहरूले अझै डल्ला हालेको छैन है, हाल्दैछ ठुला, हेर्नु। आमा, मैले चाहिँ बिहान आएर चारवटा मुठा, अहिले चारवटा मुठा काटेको छु। एउटा घर छ, मकैहरू हेर्नु न, यिनीहरू कस्तो छ, यिनीहरू कति ठुला। त्यही हो। फुलको बिहान मैले यति हात काटेको कि यता हेर्नु त है। आमा, ह्यान्ड पलिस लगाएको दाइसँग रहेछ। अनि त्यसपछि यहाँ चाहिँ काँक्राको झालहरू छ, सिमीको झाल, यो बोडी बोडी सिमीको झाल, त्यस काँक्रा त सानो सानो छ, यहाँ पनि काट्नुपर्ने हुन्छ। आजलाई यति भयो के हेर्नु त नि। अनि हेर्नु यो चाहिँ तरुलको झाल भनौँ लहरा। चारवटा मुठा काटेको छु, अब जानुपर्ने हुन्छ। यो म अस्ति खेत गएको, खेत गएदेखि धोएन कि, ए यत्तिकै लिएर फालिदिएको, रातिमा नुहाइयो, त्यहाँबाट भोलितिर धुन्छु म। अब घर जान्छु के अरे, थमेल समेल बनाउनु छ, अनि भिडियो सिडियो एडिट सिडिट हान्छु। त्यही गाइज। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, रमाइलो लाग्यो कस्तो लाग्यो? अब खासै यस्तो बवालै दिनु भएन मैले होइन, जो सक्दो चाहिँ म कन्टिन्यू दिइराखौँ भन्नेको। सो गाइज त्यही हो, एक्लै छु। Thanks for watching. तपाईँहरूले भिडियो के कस्तो लाग्यो, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सबजनाले कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट भिडियोको लागि वेट गर्नु होला। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँ ल गाइज। हस् त, जय नेपाल, बाई बाई। हात काटेछ, हात काटेछ, घाँस नकाटौँ भने हौ के हेर्नु त नि। अब कति ठुलो काटेछ कि आमा, चोक्टै गयो कि, रगत यस्तो बगेको थियो नौ। ल गाइज यो चाहिँ हाम्रो सोल्टिनाले पठाइदिएको। ल यहाँ हेर्नु नस्पति पनि आयो टोकम।
लर छिछि अन्टीलाई दिएर
बसमै
यो चाहिँ मकै हो गाइज, देख्न सक्नुहुन्छ।
ल अहिले खाइहाल्छ अहिले।
यो करेला, यो
हेलो गाइस, म हो डौरे, मलाई खाओ, मलाई खाएपछि के हुन्छ अरे?
दौरे
खानु त पऱ्यो होइन, अन्टी लगाउनुहोस्, तपाईँले हान्नुहोस्।
बाइगट एक घन्टा छप्टेको डङ्गरमा फेरि हेर्ने हो भन। ए सरले त
तिमीले एउटा खाऊ, मेघाले एउटा हुन्छ, रेशम र नैनाले एउटा आधा आधा खान्छ।
ठुल्ले रोजिन्छ नि के हामी के कान्छीबाट को रहन गाइज।
लाउनु मेघाले
मलाई त सानो दिने हेर्नु गाइज, बुढोले यति सानो दिएको, मैले ठुल्ले रोजेर
नधोएर खायो कि उसले?
हजुर।
नधोएर खायो।
ए हात त यस्तो छ हेर्नु त, अब के भन्नु।
धोएर राखेको के पनि कपै नढोने कपै जिन्दा।